भइहाल्यो भने हाम्रो मेयर साहबले एउटा इतिहास लेखिदिन्छ होला। यो बुढो नै आएर गिटी कुट्यो, वृक्षरोपण गरियो, अब इतिहासमा रहला नि त। अनि मेरो नाति पनाति छ।
चाहिँ वातावरण तपाईँ हामीले पाएका थियौँ भने हामी अलिकति यहाँबाट केही छलाङ मारिसक्थ्यौँ।
नेतृत्व नै हामीले नपाएको होइन त, सही नेतृत्व नपाएरै भएको हो।
हाम्रो नेतृत्व गर्ने व्यक्ति हामीले नपाएका कारणले गर्दा हामीलाई ठुलो घाटा भयो, ठुलो दुःख भयो। हामीले दुःख पाउनुपर्ने अवस्था थिएन। हरेक कुरामा हरेक।
कतिपयले यो स्टन्टबाजी पनि भन्दै छ नि, यो श्रमदान जो गरी भइरहेछ।
भन्नेले के के भन्छ? फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै उयो भन्छ हो।
हजुर,
कसले के देख्छ?
एउटा यो
ढुङ्गालाई लात्ती हानेर हिँड्ने मान्छे पनि, ढुङ्गालाई पूजा गर्ने मान्छे पनि होइन त, छ नि त।
सही सही
त्यसैले आफूले गरे, म आफूले गरेको काममा म सन्तुष्टि भयो भने को सन्तुष्टि हुन्छ हुँदैन त्यतातिर म चाहिँ जाने बानी छैन।
सही।
त्यसैले मैले गरेको कुराले मलाई चित्त बुझ्यो। भोलि म आफूलाई सन्तुष्टि भयो भने मात्रै तपाईँले गरेको कामले नि, तपाईँले नराम्रो गर्नु भएको छ भने तपाईँलाई।
ल आदरणीय साथीहरू, म चाहिँ अब श्रमदान स्थलतिर जाँदैछु। पानी गाडी आइसकेको छ, यहाँदेखि चाहिँ यता जानुपर्ने रहेछ झोलुङ्गे पुलदेखि। ल यहाँ चाहिँ स्वर्गीय तारा सुब्बा मेयर, भूतपूर्व मेयर स्वर्गीय तारा सुब्बाको स्मृतिमा बनाइएको पार्क। यहाँदेखि अगाडि चाहिँ बहुभाषिक पाठशाला बन्दै गरेको छ, त्यहाँ आज बृहत जन श्रमदान हुनेछ साथीहरू। ल यसरी साथीहरू, अब आजको चाहिँ बृहत श्रमदान चाहिँ यहाँनिर हुनेवाला छ। यो बहुभाषिक पाठशाला यो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनिरहेको अवस्था हो। यो लगभग लगभग सकिन लागेको अवस्था। श्रमदाताहरू यसरी फाटाफुट आइसक्नुभयो। पिउने पानीको बन्दोबस्त उता भइसकिसकेको छ। ल यसरी काम धमाधम भइरहेको छ। ल यसरी श्रमदान स्थल चाहिँ यता छ साथीहरू, यो बहुभाषिक पाठशालादेखि यता मुनि। ल यसरी बृहत रूपमा तपाईँको साथीहरू अघि नै यसरी आइसक्नु भएको छ। बगरैभरि ट्र्याक्टर, ढुङ्गा, जेसिबी सबै कुराको बन्दोबस्त, ढुङ्गा बगरैभरि बगरैभरि काम चलिरहेको छ साथीहरू। हजुर ल दिदी, ल है, ल आम्बो जय साप। ल यसरी बृहत रूपमा जनसहभागिता छ यहाँनिर है। ल यसरी चिसोहरू भर्ने काम भइरहेको छ। ट्याक्कै खाजा पानीको बन्दोबस्त यता भइरहेको छ। यतै धुम धडका धुम धडका यसरी ढुङ्गा कलेक्सन गर्नु थालिसक्नु भएको छ। यसरी साथीहरू बगेर यो भाइ जहिले आउनुहुन्छ। हेलो, के छ भाइ, ठिक छ, काम गर्दैछौ? ल ल, भेरी गुड भेरी गुड। ल यसरी आउने क्रम जारी छ साथीहरू होइन। यसरी बगरैभरि सबैभन्दा सिनियर श्रमदाता अङ्कल आइसक्नु भएछ यहाँ त। ल हेर्नुहोस् ल, यति बुढो मान्छे श्रमदानमा, हरेक श्रमदानमा उहाँ आउने गर्नुहुन्छ। ल यसरी भारतीय भूतपूर्व सैनिकहरूको पनि सापहरूको पनि बाक्लो उपस्थिति छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यसरी मेरो नम्बरी भारतीय भूतपूर्व सैनिकहरूको पनि बाक्लो उपस्थिति रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी जाली बुन्ने काम भइरहेको छ यतातिर। ल बगरैभरि साथीहरू। ल आदरणीय दर्शकवृन्द, तपाईँहरू यो अगाडि देखिरहनु भएको अहिलेको एकदमै भाइरल सिसाघर हाम्रो धरानको, यो धरान 16 स्थित रहेको छ।
यो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पनामा बहुभाषिक पाठशाला बनिरहेको अवस्था हो। यो लगभग लगभग सकिन लागेको छ र यो बहुभाषिक पाठशालालाई बचाउनको निमित्त यो सरकारी बजेटबाट बनाइएको यो वाल हो। यहाँ मुनि तपाईँ देख्न सक्नुहुन्छ, यसको सिधा यो वाल लगभग लगभग भत्तिनु लागेको अवस्था छ र यसलाई बचाउनुको निमित्त आज श्रमबार धरानमा बृहत श्रमदान भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले यो बगरैभरि। ल हेर्नुहोस्, यसरी सम्पूर्ण श्रमदाताहरू आएर चाहिँ अब यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो वाल यहाँनिर चाहिँ तार जालीले चाहिँ यसको सेफ्टी लगाइनेछ। यसरी एका बिहानै श्रमदाताहरू आएर चाहिँ बगरैभरि काम गरिराख्नु भएको छ। ल हेर्नुहोस्, खोलैभरि बगरैभरि आउने क्रम अझै जारी छ, श्रमदाताहरू अझै आइराख्नु भएको छ। एकदम बृहत बृहत श्रमदान हुनेछ आज। र अब यो देश बन्नुको लागि श्रमदानको विकल्प देखिँदैन। विदेशी ऋण लिएर देश बनाउँछु भन्ने ठालु नेताहरूले देश होइन आफ्नो परिवार र आफ्नो छोराछोरीको भविष्य मात्रै बनाइरहेको अवस्था र देशलाई र नेपाली जनतालाई टाउकोमाथि ऋण थपार्ने काम मात्रै भइरहेको छ। त्यसकारण अब यो धरानबाट सुरुवात भएको यो श्रमको अभियान अब देशैभरि यसरी श्रमदान चल्नुपर्छ र देश निर्माणको निम्ति आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसरी अगाडि बढ्नुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छु यस भिडियो मार्फत तपाईँहरूलाई। सबै मिल्यो भने केही पनि छैन। हेर्नुहोस्, एकजना दुईजना भयो भने सम्भव हुँदैन, तर यहाँ सबैजना मिल्यो भने जे पनि सम्भव छ विकासको कामहरू। आदरणीय साथीहरूलाई यसरी यो आजको श्रमदानको कार्यक्रम चाहिँ मेन उद्देश्य नै यो हाम्रो बहुभाषिक पाठशाला गोलो सिसाघर यसको सुरक्षाको निम्ति नै हो। अब यो बर्खा लाग्नु आँटिसकेको, बर्खा लागेपछि यो एकदमै खोला ठुलो भएर आउँछ। यो खोलाले यसले क्षति पुर्याउन सक्छ। त्यो क्षति हुनबाट बचाउनुको निमित्त आज आम धरानवासी आमा बा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यसरी श्रमदानमा जुटिरहनु भएको छ। ल हेर्नुहोस् साथीहरू, यसरी बगरैभरि। ल यसरी सबैभन्दा सिनियर श्रमदाता बाजे।
अनि म यहाँ सुरुदेखि हर शनिबार चाहिँ म छोड्दिनँ, हरेक शनिबार आउँछु।
शनिबार आउनुहुन्छ है?
आज नि आयो। अरू दिन चाहिँ म 7 दिन चाहिँ म अब काम छैन, सेक्नु जान्छु, थेरापी गर्नु। त्यहाँ गएर मलाई यस्तो जाँगडीहरू बनाएँ। अहिले एक दिन बलुवा कुट्यो, गिटी कुट्यो भने 2 माना चामल आउँछ, 5 दिन पुग्छ। म यति खान्छु एउटा बटुवा।
मेयर साहबले नि जुन खालको भिजन चलाइराख्नु भएको छ, तपाईँ पनि आबद्ध हुनुभयो हो कि होइन? तपाईँलाई आबद्ध भइसकेपछि जुन खालको बिरामी थियो, तपाईँलाई यहाँ आएर कसरत भयो, एनर्जी बढ्यो, आज आएर तन्दुरुस्त हुनुहुन्छ, हुनुभयो कि भएन तन्दुरुस्त?
भयो, तन्दुरुस्त पनि भएँ म। अब एउटा म किन आउँछु भने अब जे होस् यो म गइहाल्यो भने नि हाम्रो मेयर साहबले एउटा इतिहास लेखिदिन्छ होला। यो बुढा नै आएर गिटी कुट्यो, वृक्षरोपण गरियो, अब इतिहासमा रहला नि त। अनि मेरो नाति पलाती छ, तिनीहरूले अरे हाम्रो बाजे
यो श्रमदान गरिराख्दाखेरि तपाईँभन्दा जेठो मान्छे छ कि छैन होला त यहाँनिर?
खै छ कि छैन मलाई थाहा हुँदैन।
सायदै तपाईँ हुनुहुन्छ होला जेठो, होइन?
मलाई
बुवा, एउटा कुरा म तपाईँलाई सोध्छु ल, एउटा मात्रै, तपाईँले यो श्रमदानमा आएर पाउनुभयो के?
मैले हरेक चिज पाएँ। अब विद्या बाटो देखाउनु भयो। पहिला नै हामीले श्रम गर्थ्यौँ गाउँघरमा, त्यस्तो बाटो देखाउने मान्छे भएन।
हजुर।
पहिलाको नेताहरूले कलम चलायो, उनीहरूले गर्थे। उसले त अहिले आफैले खन्नुहुन्छ।
हो
अनि उसको मेयर साहबको छेउमा आएपछि हामीलाई लाज हुँदैन बस्नु। उसले मलाई बसिरहेको दाइ भन्नुहुन्छ, बस्ने हो त घरमै बस्थेँ नि, म काम गर्नु आएको, जति सक्छ त्यति गर्छु।
हो त, हो हो।
त्यो
ल धन्यवाद बुवा तपाईँलाई है त।
ल धन्यवाद। अनि मलाई संसार देखायो, सबैले चिन्छ।
हजुर
अब अनि जम्मैले बुढा मान्छेलाई भन्दैन, ओ त्यो जङ्गलमा पाइप तान्नु जान्थ्यो, पाइप तान्दा नि पैसा मलाई चाहिँदैन है पैसा भनेको छु, ल लगाइदिन्छ।
हजुर हजुर
अब गोजीमा लगेपछि फाल्नु त भएन। अनि त्यो म एउटा इतिहास यहाँ बुढो मान्छेहरू बस्छ सँगै।
ल ल ल, हवस्, धन्यवाद है त।
हवस्, धन्यवाद।
तपाईँसँग अलिकति कुरा गरौँ।
उहाँले त धेरै जानेछ, म त।
अलगा हुनुहुन्छ।
तपाईँ अलिकति कडा बोल्नुहुन्छ होइन?
म त अलि धेरै पनि बोल्छु फेरि।
ल तपाईँलाई नमस्ते।
नमस्ते, मलाई तपाईँलाई पनि नमस्ते। मेरो पत्रकारलाई।
हजुर, तपाईँलाई अब नाम भन्दा के भन्छ? के दानबहादुर घिमिरे विश्वकर्मा।
मेरो नाम दानबहादुर घिमिरे। दानबहादुर घिमिरे विश्वकर्मा फेरि। विश्वकर्मा घिमिरे।
ए विश्वकर्मा घिमिरे। म त तपाईँलाई त घिमिरे भन्दा त बाहुन भनिरहेको थिएँ।
होइन होइन, म विश्वकर्मा घिमिरे भनेर म टाइटलमा मेरो त्यही भइराखेको छ।
तपाईँको गोत्रा चाहिँ घिमिरे हो।
गोत्र घिमिरे, गोत्र चाहिँ काश्यप गोत्र हो, तर हाम्रो थर चाहिँ घिमिरे हो।
एकैछिन एकैछिन है, मोबाइल तात्यो घामले गर्दा।
तर सबैले तपाईँलाई अग्लो बाजे भनेर चिन्नुहुन्छ क्या, श्रमदाता अग्लो बाजे भनेर।
म त अब अग्लो, सबैभन्दा अग्लो भनेपछि यो श्रमदाता आउने घडीको अग्लो भन्दाखेरि मलाई मेरो प्रमाणित हुन्छ।
नामै अग्लो बाजे, अग्लो। फरक पर्दैन।
मलाई नामै चाहिने कुरा पनि छैन, थरै चाहिने कुरा पनि छैन।
छैन
तर हामी त नेपाली हौँ भने त थर त के, हामी सबै नेपाली थर भएका हौँ। हाम्रो थर चाहिँ हाम्रो नेपाली हो नि।
तर
कुरा बुझ्दा तर यहाँ त किनभने कस्तो हुन्छ भने अब अलिकति हिंसा, अलिकति हत्या, अलिकति काम गर्ने मान्छे तल, नगर्ने मान्छे माथि भएका कारणले गर्दा यो देशले गति लिन सकेन।
हो सास फेर्न पाएन।
हो, फुटाएर शासन गर्ने विधि अपनियो हो। हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक सङ्गठनमा तपाईँ हामीले, किनभने अबको यो परिणाम भनेको अहिले ढिलो भयो, हामीले यो परिणाम भेट्नु भनेको यो ढिलो भेट्न कारणले गर्दा आज हामी दुःख पाइरहेका छौँ। यो पहिले अलिकति पहिले पाउनुपर्ने, 20 वर्ष अगाडि यो खालको चाहिँ वातावरण तपाईँ हामीले पाएका थियौँ भने हामी अलिकति यहाँबाट केही छलाङ मारिसक्थ्यौँ।
आजभन्दा 20 वर्ष अगाडि पाएको भए
नेतृत्व नै हामीले नपाएको होइन त, सही नेतृत्व नपाएर यही भएको
हाम्रो नेतृत्व गर्ने व्यक्ति हामीले नपाएका कारणले गर्दा हामीलाई ठुलो घाटा भयो, ठुलो दुःख भयो। हामीले दुःख पाउनुपर्ने अवस्था थिएन। हरेक कुरामा, हरेक क्षेत्रमा हामीलाई, किनभने हाम्रो भनेको यो देश भनेको चान्चुने देश होइन रहेछ, यो अजम्बरी देश रहेछ। अब देश मात्रै अजम्बरी भएर त भएन, यहाँ गरिदिने मान्छेको कमी कमजोर भएपछि त, किनभने सबै यहाँ भुङ्लाटो बनायो हाम्रो देशमा। हामीले पठाएकै मान्छेले, हाम्रै मान्छेले भुङ्लाटा
तपाईँ हामीले नै भोट दिएर पठाएका
भोट दिएर पठाएका मान्छेले हाम्रो, उनीहरूले हाम्रो एउटा केही ठाउँ बनाउन, गाउँ बनाउन हामीलाई चाहिँ चयन गर्लान् भनेर हामीले खुसी भएर, हामीले एकदम हर्षित भएर पठाएका मान्छेहरूले हामीलाई आज रुन्ते आफ्नो बनाए, पर्मानेन्ट फुटेर आइहाल्छ।
त्यहाँ गएपछि
हो, किन बनाए त भनेपछि उनीहरूलाई त सम्पत्ति कमाउनु मात्रै रहेछ। हो, यो देशको त माया रहन्छ उहाँहरूलाई। हो, यो देश उहाँहरूले बनाउनु पर्ने आवश्यकै रहन्छ। यहाँका युवा युवतीलाई जगाउने आवश्यकतै रहन्छ उहाँहरूले। जगाउने त के गर्नुभयो उहाँहरूले भने हामीलाई विदेशीको नक्कुर बनाउने बाटातिर उहाँहरूले मुडाइदिनु। आज यो देश बनाउनेतिर उहाँले किनभने यो खालको बाटो खोलिदिनु भएन। उहाँहरूले त किन राम्रो विषय, राम्रो उद्देश्य, राम्रो खालको चाहिँ एउटा यो त यो भनेको त यो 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 हाम्रो नेपाल देश भनेको त यो त हरियाली देश रहेछ, हो, अजम्बरी देश रहेछ यो चाहिँ। किनभने यस्तो खालको देशलाई अब आज यस्तो बिल्टुवा बनाएर चाहिँ आज यस्तो खालको आज एकजना व्यक्तिलाई गर्वमा भएका मान्छेहरूलाई चाहिँ अझ के अरे 81,886 रुपियाँको रकम अझ टाउकामा ऋण थुपारिदिइराखेको छ उहाँहरूले।
ऋण बोकाएर आएको अवस्था होइन।
कारण चाहिँ उहाँहरूले चाहिँ हो। हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक सङ्गठनमा, हरेक कुरामा तपाईँ हामीले अबको परिणाममा अब हामीले यहाँ पार्टी, जाति, धर्म, लिङ्ग, क्षेत्र भनेर हामी आज नाक भोग्रिएर फुलिएर हामीलाई गरिदिन्छ भनेर बस्नु भनेको ठुलो अभाव
अब जस्तै नै म हर्क साम्पाङलाई विरोध गर्न खोजेको त होइन, भए पनि उहाँले गर्नुभएको काम मान्नुपर्छ, राम्रो छ, उदाहरणीय कामहरू छ।
हो।
तर उहाँले पनि यो काम गर्दै गर्नु हुँदा गर्दै गर्दाखेरि उहाँले कतै उहाँको नाम राख्नको लागि, उहाँको नाम चाहिँ कीर्तिमान गराउनको लागि हो कि त्यस्तो त होइन?
होइन, त्यस्तो होइन। उहाँसँग त्यो खालको हामी चाहिँ, म त किनभने पहिले सुरुदेखिको जोडिएको मान्छे, उहाँका त दुई शब्द बोल्दैखेरि उहाँ त्यो खालको मान्छे हुनुहुन्न। उहाँको त्यो खालको चाहिँ उहाँसँग दिमाग त्यो खालको दिमाग गरेर बढिएर किन जाँदैन। जनताको माया गरेर जनतालाई चाहिँ एकदम एकदम जनता हामी एक ढङ्गले एउटा हातेमालो गरेर अगाडि बढाउनुपर्छ जनतालाई। अब यो देशलाई परिवर्तन गराउनुपर्छ, यो देशलाई भिन्नै तरिकाले डुलाउनु हिँडाउनुपर्छ भन्ने खालको चेतना उहाँको ठहर लागेर उहाँसँग जोडिन पुगेको
के लाग्छ हर्क साम्पाङ मेयर साहब? हिजो मात्रै एकजना तपाईँ जस्तै एकजना वक्ताले के भन्नुभयो भने हर्क साम्पाङ भनेको चाहिँ एउटा ड्राइभर हो। के लाग्छ तपाईँको विचारमा?
हो। एकदम ड्राइभरै हो, उहाँले ठिक भन्नुभयो, म ड्राइभर हो।
ड्राइभर हो?
तर किनभने उहाँले ड्राइभरले कुन बाटो हिँडाउने, कसरी सजिलोमा लाने कि अप्ठ्यारोमा लाने कि यो देशलाई के गर्ने भन्ने खालको कुरा चाहिँ अब उहाँले जान्नुहुन्छ। तर किनभने यहाँका पेसेन्जर भनेको यो कुरा बुझ्नुपर्छ।
तपाईँ हामी हो, तपाईँ हामीले बुझ्नु पऱ्यो त
हामी पेसेन्जर त्यो पेसेन्जरले पनि बुझ्नु पर्यो बाटो कस्तो छ भने पेसेन्जरले पनि नबुझेको भए आज यो खालको जनमास कसरी आयो?
बाटो कस्तो छ भनेर हेर्नु पर्यो।
आज बच्चा बच्ची लिएरसम्म, आज बच्चा बच्ची बोकेरसम्म यहाँ आउनु पर्ने रहेछ भनेर खालको बुझेर आज कति यो हाम्रो चाहिँ अब यस्तो खालको गन्दा गोल, हाम्रो टोल गोल, हाम्रो हातैमालो यस्तो भएर चाहिँ आज यो हुन पुग्यो।
ल साथीहरू खाजा खाने छिटो खाइदिउँ भन्दा पनि अब
हामीले त आज दुई चारजना 10-20 जनाले थाले।
त्यो यहाँनिर खाजापानीको व्यवस्था भइसक्यो। अब मेयर साहब आउने बेला भयो। मेयर साहबको केही यहाँ अब ब्रिफिङ, मेयर साहब माथि आइसक्नु भएको छ। अब मेयर साहबको एक दुई कुरा यहाँ सबैले सुन्ने हो, त्यसपछि मात्रै काममा फेरि अगाडि बढ्ने हो। दाजु सेवा
अरे सेवा
कति बेला आइपुग्नु भयो? यसरी अब मेयर साहबको यहाँ हल्का ब्रिफिङ हुन्छ, त्यसपछि मात्रै हाम्रो चाहिँ काम हुने। एक्स इन्डियन गोर्खा साहब छ यहाँ।
नारी शक्ति ताली बजाइदिउँ उहाँको लागि। ल त्यता आउनुहोस् अगाडि, पछाडि बस्ने होइन, अगाडि म मात्रै हुन्छ यहाँ, तपाईँहरू आउनुहोस्।
ल नानी साहब सुरुवात।
पुर्के छु कि त्यसले गर्दा ढुङ्गामाथि उभिनु परेको क्या, पुर्के भएकोले अलि अगाडि जानुहोस्, अलि अगाडि है, अलि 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 उता जानुहोस् भने क्या, साह्रै नजिक भयो फेरि, नत्र फेरि चुप्रा सल्किन्छ भन्छ। ल हो, ल हो, ल यता यता आउनुहोस्, यता यता आउनुहोस्। ल ल त्यो तलको साथीहरू पनि आइदिनुहोस् प्लिज। म यहाँ परिवेशको परिचय गराउनेछु सुरुमा। ल परिवेशको परिचय गराउनेछु। दिनेशजी भन्नु न, त्यहाँ लिड गर्नु न, पुरानो श्रमदाताले लिड गरिहाल्नुपर्छ क्या, पुरानो श्रमदाताले लिड गरिहाल्ने हो खराङ खुरुङ भनेर, पुरानो श्रमदाताले लिड गरिहाल्ने। त्यहाँ आउनुहोस् है, कता हो, छिटो गर्नुहोस्। ल पुरानो श्रमदाताले लिड गरिहाल्ने, यता ल्याइहाल्ने यहाँ। ल आमै अब यहाँ कम त शीतल हुन्छ, तर एकछिनमा पानी पर्छ, एकछिनमा पानी पर्छ, हेर्नु है त। ल ल आउनुहोस् आउनुहोस्, छिटो गरौँ हजुर। किचाउँछु र हो त, अलि उता जानु भनेको के, यस्तो भइ पठायो भने भरे त्यो हो, भरे हेर्नु, अब यता हेर्नु फेरि है। बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो होइन, ऊ त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो, अब के गर्ने होइन, प्रकृतिसँग खोला खोलीसँग हावापानीसँग हाम्रो कुनै किसिमको तपाईँको चाहिँ नि होइन जोड चल्दैन। त्यसले गर्दाखेरि त्यो पल्ट्यो, हेर्नु त त्यहाँ है, पल्ट्यो नि त है, 4-4 फिटको त्यो पर्खाल पल्ट्यो। अब पल्ट्यो, अब पल्टोस् भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ नि यो तटबन्धन गर्नका लागि होइन, अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु, त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। त्यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो, यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु, भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नु भयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो क्या हो खै गोते गोज्न गयो क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छ नि बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन यो अत्यन्तै आकर्षक छ।
अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ भने हाम्रो जात जातिका चाहिँ भाषा भाषिकाहरूलाई लिपि भाषा, त्यो भाषासँग सम्बन्धित तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै खिच्ने, नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ पछि है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन। सिक्ने सिकाउने थलो हो त्यो, अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन। अस्ति अन्डा पाकेको पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि होइन। त्यो चिज हो। र यति राम्रो सम्पत्ति, त्यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो है, यस्तो छैन अन्य। यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिरमा यस्तै यस्तै बनाउँदै गरेको देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छ भन्दा यो चिज छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा काममा हामी जुटिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भनिरहन चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन, कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदारहरू पनि चाहिँ हामीले बनाएको चाहिँ के होइन भने फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त? यो जाली हामीले 6 महिनापछि लाउँदा हुन्छ? हुँदैन। 6 महिनापछि तपाईँको घरै रहँदैन, के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि घोप्टो भइराखेको, उतानो भइराखेको होइन, यस्तो छ भइरहेको। फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन कि त्यस्तो, के फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन, नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है। सिक्नुपर्छ, श्रमदाताले सबै कुरा सिक्नु, गीत गाउने, नाच्ने। अब यहाँ नाच्दै नाच्दै नै हो है, नाच्दै नाच्दै नै हो यहाँ अहिले ढुङ्गा पास हुने भनेको है। ल आउँछ गीत गाउन? ल धन्यवाद छ। अलिक माइक्रोफोन ठुलो बनाउनुपर्छ, माइक चाहिँ ठुलो बनाउनुपर्छ हो, अलिक गीत सानो बनाउनुपर्छ हो। ल देश बनाउने जोस जाँगर छ तपाईँसँग? तपाईँसँग तपाईँको पाखुरामा विश्वास छ? यदि त्यसो हो भने तपाईँलाई तपाईँको देश बनाउन कोही कसैले रोक्न सक्दैन। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई मेरो हार्दिक सलाम छ। नमस्कार। यो मैले चाहिँ यहाँलाई भनेको कुराहरू, यो गीतले भनेका कुराहरूलाई मनमा राखेर सधैँभरि बाँच्न सकौँ हामी। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो छैन 16मा, 11मा, 17मा, 15मा थुप्रै अव्यवस्थित सुकुम्बासी तपाईँको छैन बसोबासी छ। 72 सालदेखि रोकेर राखेको नम्बर मैले सबैलाई दिँदैछु अहिले। तपाईँहरू खुसी हुनुहुन्छ?
है। तपाईहरुलाई कसैले पनि उठाउन सक्दैन, किनभने यो माटोको हक तपाईसँग छ, किनभने तपाई यो देशको नागरिक हो कि होइन? त्यो तपाईँको छैन चेतनाका साथ, त्यो विश्वासका साथ पनि तपाईँहरू बाँच्नु होला, म त्यो भन्न चाहन्छु। तर सबैलाई म भन्न चाहन्छु, तपाईँले बनाएको घर टहराको नम्बर लिन चाहिँ नगरपालिकामा तपाईँ आउनुपर्छ है, त्यसो गर्ने हो। कोही।
यसरी यतातिर नाचगान पनि सुरु भयो साथीहरू है।
यो देश बनाउने तिमी नै हो, यो देश बचाउने।
यसरी कोही कामतिर लागिसक्नु भयो यसरी। ल यसरी एकैछिनमा एकैछिनमा यसरी। ए हाम्रो सुबेदार मेजर दिलीप कुमार राई साहब पनि अन सर्भिस यहाँ आएर आज श्रमदान गर्दै हुनुहुन्छ। यसरी भारतीय भूपू सैनिकहरूको व्यापक उपस्थिति रहने गरेको छ आजभोलि धरानमा श्रमदानमा। ल साथीहरू यसरी है, यसरी हर्क साम्पाङ रेभोल्युसन एक्स इन्डियन गोर्खाजको साहबहरूको बाक्लो उपस्थिति रहेको छ आजको पनि श्रमदानमा। ल यसरी साथीहरू, यसरी हरेक भूपूहरू अब जाग्नु पर्यो, हरेक ठाउँबाट जाग्नु पर्यो आफ्नो देश विकास गर्नको लागि, आफ्नो ठाउँको लागि सबैजनाले यसरी काम गर्नुपर्छ साथीहरू। ल यसरी नम्बर 4 को अध्यक्षज्यू धनबहादुर राईज्यू पनि यसरी आजको पनि श्रमदानमा उपस्थित हुनुभएको छ। यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ। ल यसरी साथीहरू, ल यसरी धमाधम धमाधम भइरहेको छ। यो खोलै खोलैभरि साथीहरू मेयर साहबले बिच बाटोबाट यसरी नेतृत्व गरिराख्नु भएको छ। हवस् त धन्यवाद। म तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा बाँकी अपडेटहरू दिने नै छु भन्दै बिदा हुन चाहन्छु यस भिडियो मार्फत। जय धरान।